तेन्जुले त मलाई भनेकै छैन उसको नारायणको नामै।
फर्स्ट क्वेसनमै के रहेछ?
दुवैजना रङ।
ओके,
एक्चुअली मेरो नानाको नामै तेन्जु हो।
तेन्जु नै रे।
त्यही भएर अनुपम हो भनेर गेस हान्नुभयो। ओके, अर्को नारायणको नाम उहाँलाई भनिदिइहाल्नु नि, याद गर्नु।
हरिबहादुर।
Favourite food?
यसको कुखुराको चाक। सँग भेटेको 8, 10, 8, 7-8 वर्ष मात्रै भयो। त्यतिखेर यो एकदम लाइक हुन्छ नि, उसको कति धेरै किस भइसकेको थियो होला। सो मलाई फर्स्ट किस चाहिँ एक्ज्याक्टली थाहा भएन। मेरो भएभरको सबै कुरा मलेसियामै भयो।
अब दर्शकहरूले एकदमै तेन्जु योन्जनको नृत्यको एकदम प्रश्न।
होइन, अहिले चाहिँ म सक्दिनँ, मेरो खुट्टामा घाउ भइरहेको छ।
ए हो होइन, यहाँ यस्तो प्यान्ट लगाएको छैन अरे।
आकाश एकचोटि मात्रै गर्छु है म। अब नेपाली हिरोले हिन्दी गीत राखेको यसलाई पक्क।
हेलो नमस्ते, यति बेला स्मार्ट टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा। हाइलाइट्सबाट टाइटलबाट थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। दुईजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसको चाहिँ बिएफएफ गोल्स सबैजना डाहा गर्नुहुन्छ होइन। यति बेला हामीसँग हुनुहुन्छ तेन्जु योन्जनजी र अनुपम श्रेष्ठ हट्टि नट्टि, दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
Thank you, नमस्ते।
ओके, सो के छ हालखबर दुवैजनाको?
अहिले एकदम गर्मी छ, पग्लिरहेको छु।
तपाईँको हालखबर के छ?
म त ठिकै छु, रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ। ओके, दुईजनाको फ्रेन्डसिप चाहिँ होइन अब 8-9 वर्ष भइसक्यो होइन, कतिको जमिरहेछ?
प्रायः जमिरहेको छ। हामी एकअर्कासँग एकदमै मेलमिलाप छ, माया प्रेम छ होइन। अनि हामी अब जस्तो मलाई कहिलेकाहीँ एकदमै दुःख लाग्यो भने म तेन्जुलाई सेयर गर्छु होइन। मेरो साथी छ मनोजजी पनि छ होइन, मनोज लामा, उसलाई अनि तेन्जु, निरीक्षा भयो, सुषमाहरू सबैजनासँग सेयर गरिरहेको छ। अनि प्रायः म एकदमै इमोसनल मान्छे हो होइन। अनि तेन्जुले चाहिँ जहिले पनि मलाई गाली गरे, किन रोइरहेको, त्यो पनि लाइभमा। म एकदमै हुन्छ नि एकदमै भावुक हुन्छु, किनकि मलाई अलिकति सानो कुराले पनि एकदमै मलाई धेरै इमोसन पार्छ। अनि त्यही भएर उसले सम्झाएर आएको हुन्छ। अनि कहिलेकाहीँ म उसलाई पनि सम्झाएर आएको हुन्छ, अब अगाडि बढ होइन, प्रोत्साहित गरिरहेको हुन्छु, त्यही नै हो।
ओके, सो इन्टरभ्युजहरू दुवैजनालाई धेरै दिनुभएको छ होइन, तर कहिले पनि एकअर्काको बारेमा चाहिँ होइन यसो हुन्छ नि यो 7-8 वर्षको दौरानको एक्सपिरियन्सहरू होइन, उहाँसँगको साथ सहयोगको बारेमा सायद त्यति खुलेर भन्नुभएको छैन होला होइन। आज सुरुमा म तेन्जुजीबाट स्टार्ट गर्छु होइन, अनि त्यस पछाडि तपाईँ पहिला उहाँको फ्रेन्डसिपको बारेमा, उहाँसँग बिताएको टाइमको बारेमा होइन अलिकति बोलिदिनुहोस्, त्यस पछाडि अनुपमजी बोल्नुहुन्छ।
हुन्छ। सो लाइक हाम्रो फ्रेन्डसिप चाहिँ एकदमै के भन्छ त्यसलाई, अब बेस्ट फ्रेन्ड बन्ने भनेर भएको होइन।
भनेको होइन,
यो चाहिँ हामी यत्तिकै फर्स्ट उसकै घरमा सुषमासँग आएको थिएँ म, अनि भेट भयो। लाइक फर्स्ट भेट नै यस्तो भयो कि हाम्रो चाहिँ लाइक पहिलादेखिको रिलेसन, पहिलादेखिकै चिनजान जस्तो भयो होइन।
चिनजान
सो त्यहीँदेखि नै हाम्रो फर्स्ट भेटमा नै we became so close, we became best friend. अनि पछि अब भेट्दै गयो, घुलमिल हुँदै गयो, चिनजान हुँदै गयो।
चिनजान हुँदै गयो।
We used to party together होइन। अनि त्यसपछि घुम्न जाने टुगेदर।
घुम्न जान्थ्यो।
सो उसलाई दुःख साह्रो पर्दाखेरि I was always there. So मलाई प्रब्लम हुँदाखेरि he was only the person जसले चाहिँ मलाई लाइक नो, किन यस्तो भए, you have to like move ahead भन्ने ऊ चाहिँ थियो। Because कति कुराहरू चाहिँ कस्तो हुन्छ भने लाइक फ्यामिलीलाई पनि सेयर गर्न नसक्ने कुराहरू चाहिँ उसलाई सेयर गर्थेँ। सो उसले चाहिँ मलाई एउटा हुन्छ नि, यो राइट हो, यो रङ हो भनेर लाइक उसले जहिले पनि ऊ चाहिँ मेरो ठुलो दिदी जस्तो बनेर मलाई अलवेज मलाई चाहिँ सानो बनाएर अलवेज त्यो हुन्छ नि एउटा माया चाहिँ उसले गरिरहेको थियो। र म पनि त्यही प्रकारको रेस्पेक्ट चाहिँ उसलाई पनि दिन्छु। सो ऊ मभन्दा सिनियर पनि हो, ठुलो पनि हो। सो हामी त तर ममा गरेर बोले पनि लाइक हाम्रो त्यो दुईजनाको गर्नुपर्ने एउटा हुन्छ नि फ्रेन्डसिपमा एउटा एक प्रकारको बाउन्ड्री चाहिँ हाम्रो एक अलवेज मेन्टेन नै छ। सायद त्यो कुराले गर्दाखेरि पनि हामी चाहिँ हाम्रो यो फ्रेन्डसिपलाई चाहिँ अहिलेसम्म टिकाइरहन चाहिँ सफल भयो जस्तो लाग्छ मलाई।
या एक्ज्याक्ट।
तपाईँको
मैले अघि नै पनि भनिसकेँ होइन, तेन्जु मैले भन्नु त I am very emotional मान्छे होइन, एकदमै छिटै आँखाबाट आँसु आउँछ होइन। अनि त्यही हो, अब त्यो तेन्जु र मेरो भनेको एउटा फ्रेन्डसिप मात्र रिलेसनसिप होइन होइन, we have a very त्योभन्दा ठुलो रिलेसन छ Heart to heart connection, emotional attachment छ हामी दुईजनाको बिचमा।
Heart to heart connection.
अनि त्यही भएर पनि तेन्जुलाई केही दुःख पर्दा बेला, केही हुँदा बेला मलाई एकदमै दुःख, कसैले केही भन्दा बेला चाहिँ मलाई एकदमै रिस उठ्छ र म एकदमै ऊ भइहाल्छु होइन। अनि ओइ, अनि म यसलाई फोन गरिहाल्छु, कसैले केही भन्यो तेरो बारेमा यस्तो भन्दैछ है भन्दा बेला हामी सेयर गर्छौँ दुईजनाको। अनि we fight for our rights पनि होइन। त्यही नै हो, हामी दुईजना एकदमै लाइक बाउन्डरिज एकदम राम्रो छ होइन। फ्रेन्डसिप मात्र होइन, एउटा फ्यामिली रिलेसन पनि छ हाम्रो। अब उसले मलाई दिदी भन्छ, म उसलाई बहिनी, कहिलेकाहीँ हामी तत्तर ममा पनि गरेर झगडा पनि गर्छौँ कहिलेकाहीँ होइन। त्यही नै हो, त्यही झगडामा नै हाम्रो माया लुकेको छ।
माया लुकेको छ।
सो अहिले चाहिँ हाम्रो लोकेसन चेन्ज भइसकेको छ, हामी इन्डोर आइसकेका छौँ, बाहिर एकदम ठुलो पानी परिरहेको छ। ओके, सो
तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट इन्टरभ्यूमा होला यति धेरै लोकेसन सिफ्ट भएर।
अर्को एउटा लोकेसनमा बस्दा बस्दा त्यहाँ लाइट बढी भएर यहाँ आयो।
Exactly, it's all like memorable
memorable Moment
moment.
moments
भोलि पर्सि हजुरलाई हामी याद आउँछ नि त होइन, घुम्या घुमै थियो।
right.
ओके, सो मैले जुन अघि न बाहिर जुन फर्स्ट क्वेसन गरेको थिएँ, त्यो क्वेसन किन गरेको भनेर भन्दाखेरि होइन, आज चाहिँ दुवैजनाको चाहिँ हुन्छ नि तपाईँहरूको ट्युनिङ कतिको मिल्छ, तपाईँहरूले एकअर्कालाई कतिको चिन्नुहुन्छ भनेर होइन, मैले चाहिँ केही क्वेसन्सहरू लिएर आएको छु होइन। त्यो क्वेसनको मैले जुन क्वेसन गर्छु नि तपाईँले आफ्नो एन्सर दिने होइन कि तपाईँको साथीको चाहिँ एन्सर दिनुपर्ने हुन्छ होइन। ओके, सबभन्दा सुरुमा एन्सर चाहिँ तेन्जुजीले नै स्टार्ट गर्नु होला होइन। अनि त्यस पछाडि त्यही क्वेसनको एन्सर पहिला तेन्जुजीले दिनुहुन्छ, अनि त्यस पछाडि उहाँले दिनुहुन्छ, अनि ठिक छ कि छैन अनि त्यस पछाडि भन्नुहुन्छ है त। ओके, न्वारनको नाम।
औ मलाई थाहा थियो, प्लिज थाहा थियो यसको मलाई त्यो न्वारानको नाम। अनुपम त होइन, अरू कस्तो हुन्छ नि न्वारानको नाम कस्तो फनी नै हुन्छ होइन यसको, त्यस्तै के कृष्ण त्यस्तै के, my God कस्तो थाहा थियो मलाई, यसले भनेको थियो। अर्जुन त होइन, ला सरी बिर्सेँ मैले।
ओके, हजुर, उहाँको न्वारनको नाम।
तेन्जुले त मलाई भनेकै छैन उसको नारायणको नामै।
फर्स्ट क्वेसनमै के हो यस्तो?
दुवैजना रङ।
ओके,
एक्चुली मेरो न्वारानको नामै तेन्जु हो।
तेन्जु नै रे,
त्यही भएर अनुपम हो भनेर गेस हान्नुभयो। ओके, तपाईँको न्वारनको नाम उहाँलाई भनिदिइहाल्नु नि, याद गर्नुहुन्छ।
हरिबहादुर। कृष्ण अर्जुन भन्ने, हरि चाहिँ भनेन, सजिलो थियो नि त।
Okay, so latest crush. Latest
यसको ला यसले अस्ति भर्खर स्ट्याटस अपडेट गरेको थियो, स्ट्याटस अपडेट गरेर यसको त कति धेरै क्रस भएर हुन्छ यसको। I think मलाई जहाँसम्म लाग्छ नयाँ लेटेस्ट चाहिँ मलाई थाहा छैन, तर जुन यस यसले मलाई सेयर गरे अनुसार चाहिँ रमेश उप्रेती दाई
त्यो अहिलेको नयाँ लेटेस्ट हजुरको उहाँको भन्नु, अनि त्यस पछाडि राइट हो कि रङ उहाँले उहाँको
को मैले एक्टरमा भनेको?
त्यो क्रस
नै जो क्रस अब तपाईँको कोही नर्मल मान्छेले हुनसक्छ होइन, त्यो
यसले अस्ति भर्खर स्ट्याटस अपडेट गरेको थियो होइन, त्यसमा चाहिँ यसले इन रिलेसनसिप भनेर गरेको थियो, तर स्ट्याटस अपडेट गरेको 2-3 घन्टामै फेरि ब्रेकअपको नि स्ट्याटस अपडेट गरेको थियो यसले होइन। सो त्यो चाहिँ अब त्यसलाई चाहिँ म काउन्ट गर्दिनँ। सो यसको क्रस चाहिँ रमेश दाई नै हो, because यसले जहिले पनि रमेश
यस, अफकोर्स मलाई रमेश उप्रेती दाई चाहिँ एकदमै, म त दाई भन्नुपर्छ होइन, अब उहाँ सिनियर आर्टिस्ट पनि हुनुहुन्छ। अनि त्यही भएर मलाई चाहिँ उहाँ चाहिँ एकदमै मनपर्छ। उहाँको लुक्सदेखि उहाँको पर्सनालिटी चाहिँ एकदम मनपर्छ।
उहाँको क्रस
उसको क्रस मैले ए I कस्तो मैले नाम चाहिँ बिर्सेँ होइन, मैले नाम चाहिँ बिर्सेँ होइन।
त्यो आँखा घुमाएर नभन्नु न नपाइदिए
म उसको नाम चाहिँ म चाहिँ नाम चाहिँ भन्दिनँ होइन।
होइन। ल ठिकै छ, उहाँको कानमा भन्नु, उहाँले ठिक छ कि छैन भन्नुहुन्छ, कानमा भन्नु हो कि होइन भन्नुहुन्छ।
हो कि होइन भन् त, को हो, को भन्नु ला तैँले भन् त, को भन्नु ला भन् त?
मलाई भेटाइदिए कि तिमीहरू दुईजना बिहा गर्ने भनेर।
होइन गइसक्यो, अहिले छैन।
होइन, अहिले छैन, ब्रेकअप भइसक्यो। ए
ओके, फेभरेट राइट भयो।
मेरो त राइट भयो, मेरो त राइट भयो।
ओके, फेभरेट फुड
यसको
अभियसली
ओ my God, यसको फेभरेट फुड के होला? यसलाई जे पनि मनपर्छ। ओ my God,
एउटा कुनै स्पेसल हुन्छ नि होइन।
कुखुराको चाक।
no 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 no, not exactly.
joke गरे होइन। यसको फेभरेट फुड मोमो, पिज्जा।
त्यो दुई तिनवटा पाउँदैन, रङ भएपछि उहाँको फेभरेट।
यसको त मान्छे पनि ऊ होइन, पानीपुरी, पानीपुरी अनि मोमो।
होइन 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 होइन
ओके
ए थकाली फुड यसको, कोरियन फुड,
होइन
ओके, तपाईँको फेभरेट फुड
होइन
कोरियन फुड,
कुन हो?
होइन होइन।
कोरियन एलएल।
तपाईँको फेभरेट फुड कुन हो भनिदिनु ल।
मेरो मेरो
के हो के हो त त्यो?
अँ
हामी त सबै खाइरहेको हुन्छ, मेरो त्यस्तो फेभरेट भन्ने केही पनि छैन। मेरो त
मेरो चाहिँ नेवारी खाजा सेट हो।
मैले भन्न आँटेको थिएँ तर होइन जस्तो लाग्यो क्या।
तपाईँको
चिउरा भन्दैन आँटेको थिएँ मैले। मलाई चाहिँ पोर्क आइटमहरू मनपर्छ।
याद गरिराख्नु। ओके, एकअर्काको पेरेन्ट्सको नाम।
ओ my God, थाहा नै छैन। मम्मीको नाम चाहिँ शारदा हो। ए मम्मीको नाम शारदा र अङ्कलको नाम चाहिँ टङ्क।
ओके, उहाँको
थाहा छैन।
मलाई त थाहै छैन, मलाई भेटाएको छैन। I'm so sorry for that. मलाई भेटाएको छैन उसको म।
तपाईँको पेरेन्ट्सको नाम भनिदिनु त्यसो भए।
मम्मीको नाम सरिता, बाबाको नाम पेमा।
ओके, याद गर्नु अब। Okay, one person you are jealous of, I mean she is jealous of, कसलाई देखेर उहाँलाई डाहा लाग्छ?
केटामा कि केटीमा?
केटाकेटी अब जुन उहाँको कोही हुनसक्छ नि त।
I think Nepali नै भनिदिउँ है। मलाई केटामा चाहिँ अनमोल केसी देखेर डाहा लाग्छ होला, केटीमा चाहिँ साम्राज्ञी देखेर डाहा लाग्छ कि है कि है,
ओके, उहाँको भन्नु न, त्यसो हामी राइट कि रङ।
नाइ, म कसैसँग पनि डाहा लाग्दैन, त्यही हो।
ओके, उहाँलाई कोसँग डाहा लाग्छ?
उसलाई पनि कसैसँग डाहा लाग्दैन। त्यही
because we are one piece masterpiece हो क्या हामी।
हो, उसलाई कसैसँग डाहा पनि लाग्दैन। तर उसलाई चाहिँ जस्तै अब कस्तो खालको छ भन्दा तेन्जु चाहिँ जस्तै अब उसलाई उसको चाहिँ दुई तिनजना एक्टर एक्ट्रेसहरू छ, उसलाई चाहिँ अलिकति मन नपर्ने, तर नाम चाहिँ नभन्नु, मलाई थाहा छ को को हो भनेर।
होइन, म सबलाई माया गर्छु।
मिस होइन, मिस नेपालको पनि छ एकजना कन्टेस्टेन्ट हो, त्यही भएर म भन्दिनँ।
Oh please,
ओके okay,
मेरो एक भयो है, वान।
सो फर्स्ट किस उहाँको?
my God, थाहा छैन मलाई फर्स्ट किस त।
बेस्ट फ्रेन्ड यो आज यो साथीको नाममा दुवैजना कलङ्कहरू किन भएको छ?
म अब लाइक हामी Because म यससँग भेटेको 8 10 8 7 8 वर्ष मात्रै भयो। त्यतिखेर यो एकदम लाइक हुन्छ नि, उसको कति धेरै किस भइसकेको थियो होला। सो मलाई फर्स्ट किस चाहिँ एक्ज्याक्टली थाहा भएन।
फर्स्ट किस उसको चाहिँ मलेसियामा भएको हो, होइन? I said yes, I know. I'm right.
त्यो चाहिँ हो, is right.
Okay, so
मेरो भएभरको सबै कुरा मलेसियामै भयो।
तपाईँको फर्स्ट किस?
मेरो फर्स्ट किस चाहिँ
कोसँग, कहिले भयो?
मैले तँलाई भनेको थिएँ नि त, मेरो पास्ट बोयफ्रेन्ड।
ए इन्डियावाला को त?
नो, बाहिरको, जर्मनी।
ए त्यो अस्ट्रेलियावाला?
I said you मेरो breakup भयो भनेर I told him before.
I forget about Germany, तर I remember about Australia because तैँले अस्ट्रेलियाको बिहेमा पनि एकदमै ठुलो हजुर कन्ट्रोभर्सी गर्नुभएको थियो।
He doesn't remember. मेरो फर्स्ट 5 इयर्सको रिलेसनसिप थियो, त्यसपछि like family, due to family I got like भनेर मैले भनेको थिएँ, सबै इन्टरभ्यूमा पनि भनिसकेको।
मैले बिर्सेँ मैले, तर मलाई चाहिँ अस्ट्रेलियावाला पनि थाहा छ।
ए अस्ट्रेलिया को ए?
हजुर, यस्तो तमासा यसले धरै छोडेर गएको है हामीलाई।
ओके, सो एउटा सिक्रेट जुन तपाईँलाई मात्रै थाहा छ, आज हामीलाई पनि थाहा हुनु पऱ्यो।
ए यसको त सिक्रेट नै छैन, सबै भनिदिन्छ यसले। अब नाङ्गै सुत्छ, सबैलाई थाहा छ होइन। अनि नुहाउँदाखेरि के अरे घन्टौँ लगाउँछ, सबैलाई थाहा छ। अब सिक्रेट
तर एउटा कुनै हुन्छ नि त।
यसको सिक्रेट नै छैन, छैन।
ओके, ओपन बुक नै हो।
ओपन बुक नै हो, ओपन भन्दा महा ओपन हो यो त।
सो उहाँ
यस, मेरो सेक्रेटको केही पनि छैन, सबै चिज मैले खुल्ला ओपन बुक जस्तै
छैन। अब के यसले अब हामी चाहन्छौँ कि सिक्रेट राखोस् भनेर, अँ हुँदैन, उसको एकदमै लाइफमा गइसकेको हुन्छ सिक्रेट।
गएँ।
बरु मलाई थाहा नभएको कुरा लाइफबाट थाहा पाइरहेको हुन्छ, अब अरूले थाहा पाउँछ, मैले थाहा पाउँदिनँ।
ओके, उहाँको एउटा सिक्रेट।
उसको पनि त्यस्तो सेक्रेट चाहिँ केही छैन। In my way, in my opinion होइन, किन त्यत्रो वर्ष चिनिसक्यो, उसको सेक्रेट चाहिँ केही पनि छैन होइन। त छ त्यस्तो ओपनै हो हामी, लाइक त्यस्तो सेक्रेट चाहिँ हामी, किनकि हाम्रो यस्तो घाँटीमा अड्किँदैन, किनकि हाम्रो घाँटीमा उनै छैन।
सबै हो छ त ल।
रुद्र।
मेरो त छ,
रुद्र घन्टी खै देखेछ।
सिक्रेट छैन हाम्रो, त्यस्तो नराम्रो काम हामी केही पनि गर्दैनौँ, लुकाउनु पर्ने कामहरू।
Okay, recent heart break.
है, लभबाट फर्किँदा।
उहाँको अस्ति भर्खर त फेसबुकमा भने नि के गिरी हो नि नाम, गिरी कि केसी के थियो
Recent heart break.
होइन, इन्डियन हो थियो अस्ति जुन रिलेसनसिपमा होइन।
त्यो? अनि त्यही त, अनि उसको त कति धेरै हार्टब्रेक हुन्छ, लाइक अहिले नि हिजो नि भयो कि थाहा छैन होइन, तर मलाई अस्ति रिसेन्ट थाहा भएको 2 दिन अगाडि हो कि अरे, लाइक 5 बजीतिर हो कि 2 बजीतिर उसले स्ट्याटस अपडेट गर्यो, like I am in relationship with this guy भनेर फेसबुकमा अपडेट गर्यो। अनि त्यसपछि 2 घन्टापछि अनि त्यसपछि यति धेरै लामो स्ट्याटस आयो, मलाई धोका दियो, चिट गरेर, फेरि ब्रेकअपको स्ट्याटस आयो कि। सो उसको त्यही होला लेटेस्ट चाहिँ अहिलेसम्मको।
राइट। उहाँको त अब के भन्नु, उहाँको त अब त्यही हो होइन, अब के अरे त्यही फ्यासनको एकजना छ होइन नाम, उहाँसँग उहाँको breakup भयो।
We broke up already, त्यही हो लास्टमा
अहिले चाहिँ I don't know छ कि छैन रिलेसनसिपमा, Breakup त्यही हो उसको।
छैन, we broke up.
Okay, so celebrity crush.
मेरो उहाँ रमेश उप्रेती दाई।
उहाँको।
उहाँको I think
पाइँदैन, मलाई थाहा थियो यो चाहिँ होइन, त्यो तर भन्न पाइँदैन। मैले बुझिसकेको भनेर तपाईँले भन्नुभयो भने म भनिदिन्छु एन्सर। नै।
अनमोल।
होइन,
मलाई थाहा छ, म भनिदिउँ,
के छ लाइक स्टार्टिङ
अनुविक्रम शाही।
ए अनुविक्रम।
उहाँ चाहिँ यस्तो क्रस भन्दा पनि like he's so good looking होइन, सो गुड लुकिङ सबैलाई मनपर्छ।
मलाई थाहा छ होइन, मलाई क्वेसन बनाउनु अब।
अँ
सो मलाई चाहिँ the way he behave, the way he talk, त्यो चाहिँ मलाई एट्र्याक्टिभ लाग्छ।
तर मलाई त प्रायः सबै सेलिब्रेटीहरू एकदम मनपर्छ होइन। मेरो अब
आकाश पनि मनपर्छ मलाई त,
फर्स्टमै मेरो आउने नै नाम भनेको अनमोल, आकाश अनि रमेश दाई आउनुहुन्छ, त्यही भएर।
आकाश छ। अब अरूहरू त सबै दाईहरू हो, उनीहरू चाहिँ अब अनुविक्रमलाई दाईलाई पनि दाई नै भन्छु भन्न त, आकाशलाई चाहिँ आकाश भन्छु म।
अब अनुविक्रम शाही त अब मेरो बेस्ट फ्रेन्ड हो, सँगै हामी पढेको पनि।
सो अरू त दाईहरू अब यशराज दाईहरू होइन, निराजन दाईहरू, अरू त सबै दाईहरू। अब दाई हो, दाई हो।
दिकपाल पनि होइन, दाई हो। ए
दिकपाल त तिम्रो क्रस होला, तिम्रो लागि बर्थडेमा त्यत्रो भने होइन, हट्टि नट्टि लास्ट इयर मसँग रिसायो, त्यही भएर म यसपालि चाहिँ चाँडो आएको भनेर।
रियली?
ओके, सो ब्याङ्क ब्यालेन्स, उहाँको ब्याङ्क ब्यालेन्स
मलाई थाहा छैन उहाँको ब्याङ्क ब्यालेन्स कति छ,
अनुमान गर्नु यति होला भनेर।
लाइक 7-8वटा जिरो त होला पक्कै पनि उहाँको ब्याङ्क ब्यालेन्स।
7-8वटा जेरो। ओके, उहाँको ब्याङ्क ब्यालेन्स।
I think लाखसम्म चाहिँ होला।
सो तपाईँको 7-8वटा जेरो मिल्यो,
नै छैन त्यति।
तपाईँको लाख मिल्यो।
अलमोस्ट लाइक लाख चाहिँ मिल्यो, तर कति लाख चाहिँ थाहा छैन होइन।
Okay, ideal partner
यसको my God, यसको आइडल पार्टनर को हो?
कस्तो हुनुपर्छ?
बुझ्ने हुनुपर्छ होइन, यो जे जे हो यसलाई लाइक जस्तो छ, जस्तो साइज छ, जस्तो जेसुकै होस्, तर यसलाई अपनाउनु पऱ्यो, यसलाई माया दिनु पऱ्यो, यसले चाहने, यसले डिजर्भ गर्ने रेस्पेक्ट दिन सक्नु पऱ्यो यसलाई। त्यही हो यसको आइडल पार्टनर चाहिँ।
उसको अलिकति पर्सनालिटी हुनै पर्यो होइन, बडी भएको हुनै पर्यो उसको आइडल हुने मान्छे। अनि अलिकति I think अलिकति उसलाई छ नि माया गर्ने, सपोर्टिङ गर्ने, ब्याङ्क ब्यालेन्स धेरै भएको।
ब्याङ्क ब्यालेन्स धेरै भएको।
मलाई चाहिँ त्यस्तो चाहिँदैन होइन, किनकि ब्याङ्क मलाई चाहिँ त्यस्तो चाहिँदैन।
म पहिले
मलाई चाहिँ नर्मल लाइक जो जो
उसलाई चाहिँ उसलाई बुझ्ने, उसको साइज अनुसार उसलाई एक्सेप्ट गर्न सक्ने।
Size doesn't matter for me, yeah. Age and size doesn't matter.
even भारतीले त पाइसक्यो होइन, ऊ त भारतीभन्दा धेरै दुब्लो छ।
बट उसलाई चाहिँ साइज म्याटर्स हुन्छ है।
होइन,
या, साइज म्याटर्स।
अब मैले बडी साइजको कुरा गरेँ, अरू केही साइजको कुरा गरेँ होइन।
उहाँले पनि बढी सक्दैन। ओके, मोस्ट इम्बारेसिङ मोमेन्ट उहाँको।
यसको त त्यही हो भाइ, यसको एक्सको बिहेमा, यसको एक्सको बिहेमा गएको होइन, त्यो अस्ट्रेलियावाला मैले जो भने नि होइन, यसको अनलाइक बिहेमा गएको, बेहुलीलाई जग्गेमा सिन्दुर हाल्दै चाहिँ एउटा मलाई पनि सिन्दुर हाल्दै भनेर रुको।
छ्या, त्यस्तो त भएन है। मैले
अनि पार्टीमा रिसेप्सनमा गएको, अनि लाइक के अरे मलाई पनि लैजा भन्दै रुको के। अब एउटा अब कस्तो गाह्रो भयो, मनोज पनि थियो मसँग साथी है, अनि हामी त यसलाई छोडेर भाग्न आँटेको के, कस्तो भएको गाह्रो भएको बिचरा नयाँ दुलै चाहिँ सक भइरहेको छ, के भइरहेको छ यहाँ भइरहेको छ, ऊ चाहिँ त्यहाँ एकदम रोइरहेको छ, मलाई पनि लैजा भन्दै रोइरहेको छ।
पछि उसकै
भरे त उसको भाइसँग लभ पऱ्यो फेरि, अनि उसको छ्या, यो चाहिँ एकदम इम्बारेसिङ हो।
उहाँको इम्बारेसिङ मोमेन्ट।
अहिले रिसेन्टलीको इम्बारेस मुमेन्ट होइन, म कहाँबाट आउँदै थिएँ, हामी सबै साथी, म, मनोज, निरीक्षा आउँदै थिएँ होइन। अनि म खास गरी क्लबिङ
पार्टी हबबाट निस्किरहेको थियो, ठाउँको नाम चाहिँ नभनौँ।
पार्टीबाट निस्किरहेको थिएँ ऊ होइन। अनि ऊ त पुरै कपालपट्टि यहाँ पसिना पसिना दिदी त्यस्तै, it was very अनि अर्को पनि छ, मेरो घरमा एकदमै ठुल्ठुलो कुकुर छ नि त, ठुलो कुकुर छ उसको, ऊ दिदी दिदी भन्दा त्यहाँबाट आयो नि त, अनि चाकमा टोकिदिएको, दुईचोटि
दुईचोटि के फेरि एउटै ठाउँमा।
कुकुरले टोकिदिएको। अब ऊ त एकदम तर्सन्छ नि त कुकुर देख्ने बित्तिकै,
मलाई चाहिँ त्यो यसको सेफर्ड चाहिँ मन पर्दैन। I'm like आफूभन्दा ठुलो कुकुर चाहिँ डर लाग्छ मलाई।
उसको खेदी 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 टोकेको होला।
हो, आफू म जत्रो होला त्यसको कुकुर त, लखाटी लखाटी।
अनि मैले गएँ,
अनि एकचोटि के भएको भने होइन, त्यो चाहिँ इम्बारेसिङ मोमेन्ट होइन, त्यो चाहिँ कुकुरवाला स्टोरी के।
कुकुरकै
राति म सुटिङबाट आइरहेको थिएँ होइन, अनि यो घरमा सुतिरहेको थियो, अनि त्यसपछि कुकुर लगाएर त्यसपछि कुकुर बन्दैछ अरे, भरे त कुकुर त एकदमै रोडमा हिँडिरहेको छ कि, अनि त्यो कुकुरले त मलाई चिनेछ होइन, म स्कुटीमा थिएँ, खुइँ कुद्छु, मेरो पछि पछि कुकुर आउँछ, अब एक राउन्ड हानेर फेरि यता आइसकेँ, कुकुर पनि फेरि त्यहीँ पछि पछि आइरहेको छ कि। अनि त्यसपछि छिटो निस्किने कुकुरले लखाटेर छ नि त, ऊ त यत्रो अब गर्मी महिना थियो होइन, अनि त्यो पातलोवाला ओढ्ने हुँदैन, ओढ्ने अब यसको हाइट 6 फिट छ होइन, अनि त्यो इमेजिन गर्नु राति 11-12 बजे त्यो दोबाटोमा ठिरिङ्ग उभिरहेको छ ओढ्ने ओढेर कालो मान्छे सातो गयो। त्यतिखेर त कुकुरले टोक्यो नि टोकोस्, तर यो त्यो चाहिँ जाँदिनँ भन्ने भएको कि, भरे त यो आइरहेको छ कराउँदै म हो कि म भन्दै आइरहेको छ। त्यो चाहिँ एकदमै फनी भएको थियो। लाइक अब इमेजिन गर्नु राति 11 बजी मलाई 12 बजे कुकुरले लखाटिरहेको छ, म दौडादैछु होइन, अनि 6 फिटको मान्छे ओढ्ने ओढेर खम्बाको मुनि अँध्यारोमा बसिरहेको छ कि।
6 फिटको मान्छे उड्ने उडेर। उहाँको worst decision.
Worst decision I think उहाँको वर्स्ट डिसिजन चाहिँ अहिलेसम्म चाहिँ लाइक त्यही इन्डियनसँग रिलेसनमा बस्नु नै उहाँको वर्स्ट डिसिजन जस्तो लाग्छ मलाई।
ओके, उहाँको वर्स्ट डिसिजन। त्यस पछाडि हामी राइट रङ भन्छौँ।
उसको worst decision I think so like एउटा सपना देखेको थियो होला उसले होइन, के अरे सब I still remember, खै छिटै बिहा गर्ने भनेर एउटा मेरै घरमा आएको थियो दुईजना, त्यही डिसिजन चाहिँ I think that was the like part.
उहाँले भनेको अघिको एन्सर मिलेन।
न मेरो त प्रायः जहिले पनि जोसँग रिलेसनसिपमा भइरहेको छ उसको चाहिँ एकदमै धक्का पाएको थियो, किनकि उसले चाहिँ रङ डिसिजन नै थियो, उसले सपना देखिसकेको थियो त्यो मान्छेसँग।
उहाँको जुन एन्सर थियो मिल्यो थियो।
उसको त मिल्यो, तर मेरो चाहिँ रङ भयो, कसरी रङ भयो थाहा छैन मलाई।
किनकि मेरो त्यो इन्डियनसँग त अस्ति मात्र त एकचोटि
ए
2 घन्टामा त भन्नुभयो।
भेटेको 2 घन्टा त उसले आफै गरेको हो त्यो। फर्स्ट अफ अल उसले नै लाइक
तर
मिसयुज गराइदिएको।
मिसयुज गरेको हो। पछि अनि उसले चाहिँ मेरो पहिल्यै इन रिलेसनसिप, मेरो फेसबुक स्ट्याटसमा त पहिल्यैदेखिको छ नि त इन रिलेसनसिप भनेर, अनि त्यही भएर चाहिँ उसले शङ्का गरेर अनि उसले चाहिँ के भयो भन्नाले अनि लाइक पैसा र ऊ इम्पोर्टेन्ट लभ र पैसामा ऊ गरेको भनेको, अनि त्यही भएर मैले चाहिँ सिङ्गल is better than ऊ भनेर लेखिदिएको।
अनफर्गेटेबल मेमोरी उहाँको।
कति छ।
कति छ अब एउटा हामीसँगै भएको चाहिँ लाइक अब हामी कहाँ गएको थियो सँगै अस्ति? आउट अफ भ्याली गएको थियो नि हामीसँगै, कहाँ गएको अरे?
सुकुटे बिच त गएको
होइन, अर्को ठाउँमा क्या, नगरकोट।
ए नगरको त
नगरकोटको चाहिँ अब लाइक मसँग हुँदाखेरिको अनफर्गेटेबल मोमेन्ट चाहिँ त्यही हो जस्तो लाग्छ, नगरकोटवाला।
नगरको हामी त धेरै छ होइन, अब घरमै पनि छ त्यत्रो।
ए भन्दिनँ म त, त्यो ट्राफिकवाला।
Traffic, oh my God, this was the very unforgettable moment. म र विप्लव अनि हामी क्लबिङ गरेर छक्क फर्क्यो होइन। अनि त्योपछि विप्लव र एकजना केटा र केटीको चाहिँ एक्सिडेन्ट भएको थियो होइन। अनि it's good to help the peoples होइन, तिनीहरूलाई हेल्प गरेको हो होइन, it's good. तर के भयो भन्नाले अब ठ्याक्कै अब हामी हेल्प गर्ने बेला भएको थिएँ, अब पुलिस आयो होइन। पुलिस आएपछि त अब सबै अब हामी त ब्याक जानु पऱ्यो नि त होइन,
उनीहरूमा हामीलाई थाहा थिएन त्यतिखेर चाहिँ, लाइक पुलिसहरूको आफ्नै प्रोसिजर हुँदो रहेछ नि त त्यो गर्नलाई पनि।
प्रोसिजर हुन्छ। अनि तिनीहरू चाहिँ होइन, अनि अब तिनीहरू त हेर्छ नि त, चेक गर्छ सबै पुलिसहरूले त, ट्राफिकहरूले सबै कहाँबाट लडेको के के भनेर तिनीहरू हेर्दै थियो। अनि विप्लवले चाहिँ
तर मलाई मन नपरेको कुरा चाहिँ होइन, बिचरा त्यो एक्सिडेन्ट भएको केटाको टाउकोबाट यति धेरै ब्लड आइरहेको छ होइन, केटी पनि अनकन्सियस नै छ।
मान्छे तिखो ब्लड आइरहेछ
अब हामीले हाम्रो भनाइ चाहिँ पहिला हस्पिटल लानुहोस्, त्यसपछिको कुरा त उनीहरू बाँच्यो भने त उनीहरूले भनिहाल्छ नि के भएको छ भन्ने कुरा मात्रै हो। तर उनीहरूको चाहिँ अब आफ्नै रुल्स रेगुलेसन त हुँदो रहेछ होइन।
भएर हुँदो रहेछ।
सो उनीहरूलाई चाहिँ कस्तो हुनु, मान्छे मऱ्यो भने पनि नो प्रब्लम, तर उनीहरूको पहिला सुरुमा रोडमा गर्नुपर्ने सबै गरेर चाहिँ बल्ल लानुपर्ने उनीहरूको त्यो प्रोसिजर रहेछ।
मान्छेलाई चाहिँ महत्त्व लानु प्रोसिजर त्यस्तो रहेछ। अनि
तर हामीले भने चाहिँ लाइक पहिला उनीहरूलाई हस्पिटल लैजाऊ अनि तपाईँहरूले गर्नुपर्ने कामहरू गर्नुहोस् भन्न मात्र खोज्या हो।
गर्नु भनेको खास गरी पहिला मान्छे यहाँ मर्ने बेला भइसक्यो, तपाईँहरू चाहिँ यहाँ उ गर्दै भनेर उसले विप्लवले भन्यो होइन। अनि त को होस् भनेर पुलिसले त नै भन्यो होइन। अनि त्यसपछि त्यो अनि विप्लव कराउन थाल्यो होइन। अनि त्यसपछि त अनि यो विप्लवसँग पछाडि बसिरहेको थियो, म एक्लै स्कुटरमा थिएँ होइन। अनि his reaction है त्यो बेला, अब यत्रो ठुलो आँखा छ नि त उसको त, कपाल पनि यस्तै, how do you say त, मलाई अहिलेसम्म बाबाआमाले त त भनेको छैन, how do भन्दै म त अब ला पुलिससँग त अब झगडा गऱ्यो भने त अब अभियसली हामीलाई पनि लाग्छ। अब यसरी ऊ अर्को उता चाहिँ यत्रको पुलिस पुलिस भन्न थालिहाल्यो विप्लव है, विप्लव यत्रको पुलिस यत्रको पुलिस के कसो भन्न करा दुईजना त कराएको छ उताबाट यता, म त टाप भाग्थेँ
त्यो भागेर त यो एभरेस्ट होटलको छेउमा पो आएको हाम्रो झगडा भएको त्यो के भन्छ माइती घरको अलिकति माथि, ऊ त भागेर यहाँ एभरेस्ट होटल अगाडि आइसकेको थियो यो त।
सेन्ट जेभियर्स कलेज एभरेस्ट होटलमा पुग्दिएको म त त्यो।
साथीलाई अन्तिमसम्म साथ नदिने मान्छे
नदिने मान्छे। अँ,
होइन,
यहाँ भन्नु न अब, how dare you मलाई छोडेर
how dare you हामीलाई छोडेर आइस।
मैले उसलाई के भनेको थिएँ भने नि,
अझ त्यो चिया खाइरहेको थियो कि चौचो खाइरहेको थियो, यहाँ अगाडि आएर त्यो ठेलामा चौचो खाइरहेको थियो यो।
होइन सुन न, मैले उसलाई भनेको थिएँ नि त जाउँ न जाउँ, हामी पुलिस उसमा फन्दामा नफस्छु होइन, किनकि हामीलाई लग्छ भने तिनीहरू नमानेको भनेको
अब कसरी जानु होइन, विप्लव त झगडा गरिरहेको छ, अब ब्याक एक्सन भइरहेको छ, पुलिसहरू कति धेरै छ।
त्यो पनि दुईजना मान्छेको एक्सिडेन्ट भइरहेको
अब हामीले त्यहाँ विप्लवलाई हामीले सपोर्ट गरेन भने त्यो पुलिसले विप्लवलाई क्र्याक पारेर खाइदिइहाल्छ होइन। अनि सो लाइक अब एउटा त सपोर्ट एउटा मात्रै बोल्ने मान्छे भयो भने पनि त्यहाँनिर अलिकति भए पनि उ त्यो हुन्छ भनेर चाहिँ म बोले, ऊ त भागेछ।
होइन। हामीले सपोर्ट होइन, मलाई चाहिँ कस्तो होइन, मलाई कस्तो डर लागिरहेको थियो किनकि I feel so like हुन्छ नि, किनकि स्कुटरको साथ चाहिँ तिनीहरूको लग्यो तानातान गरेको।
एटलिस्ट त बोलेको त्यो जिउदेर तर्सिन्थ्यो त्यो पुलिसहरू। अनि पछि हाम्रो स्कुटीको साथ पनि लगिदिरहेको के, म त ए टाना।
अनि त्यो देखेपछि त अब फेरि होइन अब के गर्नु भन न होइन, तानातान गरिरहेछ।
अनि तर लास्टमा चाहिँ त्यहाँको ठुलो पुलिस आएर अनि त्यसपछि अनि लाइक तपाईँहरू जानुहोस्, यो हाम्रो त्यो हो, हामी पहिल्यै त्यसरी बोलायो भए हामी त्यस्तो हुँदै हुँदैन थियो क्या होइन।
अनि पुलिस आयो, इन्सपेक्टर आएर हुँदै हुँदैन थियो। त्यही भएर चाहिँ हामीले चाहिँ अब
त्यही भएर चाहिँ लाइक हुन्छ नि ठुलो बडा भने ठुलो बडै हुँदो रहेछ कि।
अलिकति लाइक हुन्छ नि अब यो त भनेर चाहिँ सम्बोधन गर्दा अलि हामीलाई आफ्नो बाबुआमाले त त्यसरी भन्दैन भनेपछि साथ साथ बिच त हुन्छ होइन। तर उहाँहरूले पनि त किनकि हामीले नै त बनाएको हो नि त उहाँहरूले सुरक्षाको लागि होइन।
हाम्रै सुरक्षाको लागि।
तर यसरी त भनेर गाली गर्दा म पनि तर अब के गर्नु अब fight if you go for like against them then हामीले उल्टै फसाइदिने भनेर त्यो भयो। त्यही भनिरहेको छ तिनीहरूलाई, तिनीहरू मान्दै मान्दैन जबरजस्ती त्यही अब हुन्छ नि बच्चालाई भागो न ल जाउँ अब पुलिस आयो जाउँ भन्छु है, मान्दै मान्दैन।
ओके, सो हाम्रो क्वेसन्सहरू चाहिँ यहीँ सिधेको छ होइन। ओके, विनर त उहाँ नै हुनुहुन्छ। तपाईँले कति होइन, हो उहाँले धेरै एन्सर मिलाउनु भएको छ,
होइन होइन,
यस,
तपाईँको कति एन्सरै मिलेन होइन।
अब तपाईँले चाहिँ उहाँलाई दुईवटा पनिसमेन्ट दिनुपर्ने हुन्छ अहिले नै।
यसको चेन्ज भइरहन्छ यसको छिनछिनमा।
दुईवटा पनिसमेन्ट, एउटा त अब दर्शकहरूले एकदमै तेन्जु योन्जनको नृत्यको एकदम प्रश्न।
होइन, अहिले चाहिँ म सक्दिनँ, मेरो खुट्टामा घाउ भइरहेको छ।
ए हो होइन, यहाँ यस्तो प्यान्ट लगाएको छैन अरे। ओके, त्यही त।
म कान समातेर उ त्यो गर्छु, सरी भन्छु।
के हुँदैन,
हुन्छ,
होइन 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 होइन, एउटा चाहिँ होइन, यहाँ लाइक एक दुईजना छ होइन, you have to like give a like puppy.
ओके, गीत गाउँछु। No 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 no
No, no, yes हुन्छ। Yeah, how you will propose?
no no no, त्यो पनिसमेन्ट हुँदैन, त्यो पर्पोजवाला नाइ नाइ हुँदैन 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 नाइ, अर्को अर्को।
Yes, nine nine punishment भनेको नाइ नाइ नाइ, दुईजना। नाइ नाइ, punishment is punishment.
I will not take that
Anup Vikram crush होइन, फोन गरेर
ए अँ, म फोन गर्छु।
ऊ प्रपोज हान्नु न क्रसलाई।
यस, ओके, ल अनुप विक्रम शाहीलाई।
नम्बर छ कि छैन? फक्नु ल, फोन नम्बर पो छ कि छैन?
उहाँसँग भइहाल्छ नि।
Okay, how you will propose Anup Bikram Shahi?
Propose होइन, म फोन मात्रै गर्छु।
You have to propose.
please नउठाउनुहोस् है।
अनि पछि उनीहरू भनेको अरू नै
I don't have his number.
Number हजुरको फोन गर्दा
न त उसलाई, रमेश दाईलाई।
नै दाइलाई ल, आकाशलाई एकचोटि है त।
नाइ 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 हो, ल आकाशलाई। ओके, अँ
आकाशले उठायो भने एकचोटि मात्रै गर्छु, उठाएन उठायो, उठाएन भने उठाएन है त।
डेरिङ है, डेरिङ है।
स्पिकर अन।
हुन्छ, आकाश एकचोटि मात्रै गर्छु है म। अब नेपाली हिरोले हिन्दी गीत राखेको यसलाई पक्क।
ओ गड,
यस्तो उहाँको पनि लभ परेको छ, यस्तो लभ सङ राख्नुभयो उहाँले। ए म त आकाश बोल्यो भन्दा नउठाऊ,
कपिराइट। उहाँ एकदम व्यस्त हुनुहुन्छ होला।
सुतिर होला, सुटिङ सक्यो त होइन र? उठेन, मैले एकचोटि मात्रै भनेको थिएँ।
अब यो एउटा ढुस भयो होइन, अब आफूले आफूलाई थप्पड उनीहरूलाई प्रपोज गर्नु लाउँदा भइहाल्यो त।
नाइ नाइ नाइ, लाज लाग्छ मलाई त।
त्यही त, के को लाज दिए, एक्टर भएर लाज मान्ने?
अनि त्यो पनि यो त डेयर हो, पनिसमेन्ट हो, त्यो नाइ भन्नै पाइन्छ।
अँ
अरूलाई हान झापड हान्नु पऱ्यो मलाई।
हान्दिनँ बेचारा।
ल तेरो पनिसमेन्ट बाँकी रह्यो, डिपोजिट गरिदिएर ब्याजसहित दिउँला।
हुँदैन हुँदैन, नाइ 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 नाइ।
हाम्रो क्यामेराको अगाडि हो नि त यो पनिसमेन्ट खिच्नलाई फेरि पछि आउँछ।
मैले भने नि त, यो के, you have to dance है।
मेरो खुट्टामा कत्रो घाउ भएको छ हेर त,
हो छ घाउ चालु छ त।
कत्रो टेप टालेको छु मैले। नै सर्दैन भयो मैले। अँ
ओके, सो एउटा कुनै अर्को सिम्पल यहीँ बसेर गर्ने पनिसमेन्ट।
ल एक्टिङ, एनी एक्टिङ।
के को एक्टिङ गरौँ? गीत बजायो नि त मलाई एक्सप्रेसन
यो चाहिँ
अनुप विक्रम साईको एक्टिङ।
दिन्छु। मलाई आउँदैन, मलाई लजाउनु मात्रै आउँछ उहाँसँग।
अँ तेन्जु योन्जनको हट एक्टिङ।
ल
गीत बजायो नि त म एक्सप्रेसन दिन्छु ल गीतमा।
नाइ, एक्सप्रेसन नाइ, राइट।
गीत बजायो भने कपिराइट लाग्छ।
ल अँ
हो र, गीत गाइदिनु त मलाई एक्सप्रेसन दिन्छु त्यसमा।
न आफै एक्सप्रेसन नि त, like you do like acting like
कसरी लाटो जस्तो एक्सप्रेसन दिनु म? Smiley, wink होइन, अनि के के हुन्छ इमोजीहरू पनि।
Angry, surprise, happy, sad,
यो के गरेर त त्यो के अरे बदेल
बदल त कसरी भन्नु नि?
बदु।
भालु कसरी भन्ने? That's not भालु, that's prostitute. यसले गर्दै भालु त।
tiger, cat, एकदम डरलाग्दो कुकुर।
हाम्रो कुकुर याद गर्न पुच्छर तान्दै।
एउटा पनिसमेन्ट कति धेरै पनिसमेन्ट भयो होइन।
त्यही भन।
Thank you so much होइन, आज तपाईँहरूको फ्रेन्डसिपको होइन कति एकअर्कालाई कति चिन्नुहुन्छ भनेर पनि थाहा पाइयो होइन।
बाहिर मात्र साथी हुनुहुँदो रहेछ होइन?
त्यस्तो होइन, हाम्रो लाइक कति कुराहरू चाहिँ
कुनै कुनै चिज पर्सनल पनि हुन्छ हाम्रो होइन,
सो त्यो कुरा चाहिँ होइन, तर हाम्रो फ्रेन्डसिप चाहिँ यो क्वेसनमा मात्रै सीमित छैन,
छैन।
सीमित छैन,
योभन्दा बियोन्ड छ हामी। सो त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो यति लामोको फ्रेन्डसिप पनि टिकिरहेको छ होइन। सो I'm so happy, तपाईँले मलाई थाहा नभएको कुराहरू पनि आज थाहा पाएँ।
थाहा पाएँ मैले, त्यही थाहा नपाएको क्वेसन लिएर आएको।
सो त्यो कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ अब अलवेज दिमागमा राख्छु त्यो कुराहरू चाहिँ।
ओके, सो उहाँको मुभी पनि आउँदैछ होइन, हृदयभरिको होइन, तपाईँको कस्तो खालको रोल छ त्यसको बारेमा अलिकति बताइदिनु।
हजुर, हृदयभरि। अब यो सबै रोल भन्यो भने त अलिकति सबै फिल्मको स्क्रिप्टै।
मलाई त थाहा छैन
मलाई चाहिँ फेरि अलिअलि थाहा छ, किनकि म सुट पनि गएको।
ए सो मेरो चाहिँ एउटा छुट्टै रोल छ होइन, it's I think मेरो सानो रोल
त्यो जुन त्यो मिस नेपाल सगरमाथाको त्यो उसमा ब्युटी पेजेन्टकै उसमा केही छ तपाईँको?
त्यहाँ पनि छ, अर्को म्युजिक भिडियोमा पनि छ।
ओके
सो अलिकति मात्र भन्नु, not more than that.
ओके, ठिकै छ, केही छैन होइन। हृदयभरिको आउँदैछ होइन, सबैजना हलमा हेर्न जानु होला।
हजुर हजुर,
हृदयभरि त अब हाम्रो साथीको ड्याडीको हो, सुरज अङ्कलको हो होइन।
ड्याडीको लाज
सो उहाँलाई, सुरज अङ्कललाई अल the best भन्न चाहन्छु। उहाँले अहिलेसम्म एकदमै राम्रो राम्रो मुभीहरू दिनुभएको छ र यो पनि अफकोर्स राम्रो नै हुन्छ, जो कि उहाँले एक्टिङ गर्नुभएको छ त्यो फिल्ममा होइन।
हुन्छ।
सो अल the बेस्ट.
म मात्र छुइनँ, पलजी पनि हुनुहुन्छ, श्रद्धाजीजी हुन्छ, रेखाजी
श्रद्धाजी।
मैले त चिनेको त उहाँलाई मात्रै हो,
हुनुहुन्छ। पलजीलाई चिने छैन,
पलजीलाई र रेखाजीलाई चिनेको छु, श्रद्धा त नयाँ होइन।
नयाँ त्यही हो।
सो सबैजनालाई अग्रिम शुभकामना भन्न चाहन्छु। सो रेखालाई, पलजीलाई, हटिनटीलाई, अनि त्यसपछि श्रद्धाजीलाई र इन्टायर टिमलाई र स्पेसली चाहिँ सुरज अङ्कललाई धेरै धेरै बधाई र अग्रिम शुभकामना पनि दिन चाहन्छु।
करेन्ट लागेछ है पछाडि माथि। हजुर, thank you so much.
Thank you so much.
अनि Smart TV right, smart TV हेर्ने सम्पूर्णलाई दुईजनाको म हट्टि नट्टि अनुपम श्रेष्ठको तर्फबाट नमस्ते।
हामी दुईजना, म तेन्जु योन्जन, नमस्ते।
So don't forget to and share, like button, red button.
To like, subscribe अनि hit the like. Yeah.
Bye.
Bye.
Keep loving.